नमस्कार, लोकसेवा प्रिपरेसन च्यानलमा तपाईलाई स्वागत छ। स्थानीय तह तयारी विशेष भिडियोको भाग 4 लिएर म ममता पौडेल उपस्थित भइसकेकी छु। यस भागमा लोकसेवा आयोगले लिने विभिन्न तहको परीक्षा र स्थानीय तहको परीक्षाहरूमा सोध्न सक्ने अति नै महत्त्वपूर्ण 35 वटा जीके सम्बन्धी मोडेल क्वेसन लिएर आएकी छु। र यस्तै किसिमका विभिन्न लोकसेवा आयोग तयारी सम्बन्धी सामग्रीहरूको भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गरेको हरेक भिडियोहरू हजुरहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। र भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, चक्राकार नदी भनी कुन नदीलाई चिनिन्छ? चक्राकार नदी भनी कालीगण्डकी नदीलाई चिनिन्छ। प्रश्न नम्बर 2, सत्यवती ताल कुन जिल्लामा पर्दछ? सत्यवती ताल पाल्पा जिल्लामा पर्दछ। प्रश्न नम्बर 3, विश्व मानचित्रमा नेपालसँग मिल्दोजुल्दो आकृति भएको देश कुन हो? विश्व मानचित्रमा नेपालसँग मिल्दोजुल्दो आकृति भएको देश पोर्चुगल हो। प्रश्न नम्बर 4, अन्तर्राष्ट्रिय प्राणी दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय प्राणी दिवस प्रत्येक वर्ष अक्टोबर 3 मा मनाइन्छ। प्रश्न नम्बर 5, मकै पर्व कसको पालामा भएको थियो? मकै पर्व चन्द्र शमशेरको पालामा भएको थियो। विक्रम सम्वत 1977 मा भएको थियो। प्रश्न नम्बर 6, थापाथली सन्धि कुन कुन देशबीच भएको थियो? थापाथली सन्धि नेपाल र तिब्बत बीच भएको थियो। प्रश्न नम्बर 7, पिस्कर हत्याकाण्ड कहिले भएको थियो? पिस्कर हत्याकाण्ड विक्रम सम्वत 2040 माघ 1 मा भएको थियो। प्रश्न नम्बर 8, चीनको भ्रमण गर्ने नेपालको प्रथम प्रधानमन्त्री को हुन्? चीनको भ्रमण गर्ने नेपालको प्रथम प्रधानमन्त्री टंकप्रसाद आचार्य हुन्। प्रश्न नम्बर 9, आयुर्वेद शास्त्रका प्रवर्तक को हुन्? आयुर्वेद शास्त्रका प्रवर्तक धन्वन्तरी हुन्। प्रश्न नम्बर 10, लोवा जातिका मानिसहरू कुन जिल्लामा बसोबास गर्दछन्? लोवा जातिका मानिसहरू मुस्ताङ जिल्लामा बसोबास गर्दछन्। प्रश्न नम्बर 11, नेपालको सर्वोच्च मान पदवी कुन हो? नेपालको सर्वोच्च मान पदवी नेपाल रत्न हो। प्रश्न नम्बर 12, पुस्तकको पाना वा गातामा लेखिएको चित्रलाई के भनिन्छ? पुस्तकको पाना वा गातामा लेखिएको चित्रलाई ग्रन्थचित्र भनिन्छ। प्रश्न नम्बर 13, घाटु नाच कुन समुदायसँग सम्बन्धित छ? घाटु नाच गुरुङ समुदायहरूसँग सम्बन्धित छ। प्रश्न नम्बर 14, नेपालको दोस्रो जलविद्युत आयोजना कुन हो? नेपालको दोस्रो जलविद्युत आयोजना सुन्दरीजल हो, जुन चाहिँ विक्रम सम्वत 1992 मा स्थापना भएको थियो। प्रश्न नम्बर 15, गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो? गजुर नभएको नेपालको एकमात्र मन्दिर अशोक विनायक हो। प्रश्न नम्बर 16, वासिङ मेसिनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? वासिङ मेसिनको आविष्कार गर्ने वैज्ञानिक चार्ल्स स्टोन हुन्। प्रश्न नम्बर 17, सबैभन्दा सानो उपग्रह कुन हो? सबैभन्दा सानो उपग्रह लिडा हो। प्रश्न नम्बर 18, नेपालको प्रतिनिधि सभाले जैविक विविधताको महासन्धिलाई कहिले अनुमोदन गरेको थियो? नेपालको प्रतिनिधि सभाले जैविक विविधताको महासन्धिलाई 23 नोभेम्बर 1993 मा अनुमोदन गरेको थियो। प्रश्न नम्बर 19, साइटिस स्थापनाको मुख्य उद्देश्य के हो? साइटिस स्थापनाको मुख्य उद्देश्य दुर्लभ जीवजन्तु तथा पशुपन्छीहरूको संरक्षण गर्नु हो। प्रश्न नम्बर 20, कुन भिटामिनको कमीले रगत धेरै बग्दछ? भिटामिन के को कमीले रगत धेरै बग्दछ। प्रश्न नम्बर 21, हैजा रोग कुन कीटाणुको कारणले लाग्दछ? हैजा रोग भिब्रियो कलेरा कीटाणुको कारणले लाग्दछ। प्रश्न नम्बर 22, नेपालमा 14औं योजनासम्म गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य छ? नेपालमा 14औं योजनासम्म गरिबी 17% झार्ने लक्ष्य छ। प्रश्न नम्बर 23, 2068 को जनगणना अनुसार नेपालमा कति घर परिवार रहेका छन्? 2068 को जनगणना अनुसार नेपालमा 54,27,302 परिवार रहेका छन्। प्रश्न नम्बर 24, नेपालमा प्रत्येक वर्ष कति डिग्री सेल्सियस तापक्रम वृद्धि भएको अनुमान छ? नेपालमा प्रत्येक वर्ष 0.06 डिग्री सेल्सियस तापक्रम वृद्धि भएको अनुमान छ। प्रश्न नम्बर 25, पृथ्वी शिखर सम्मेलनको आयोजना कसले गरेको थियो? पृथ्वी शिखर सम्मेलनको आयोजना युएनडिपीले गरेको थियो। प्रश्न नम्बर 26, नेपालको पहिलो लागू भएको संविधान कुनलाई मानिन्छ? नेपालको पहिलो लागू भएको संविधान नेपालको अन्तरिम शासन विधान 2007 लाई मानिन्छ। नेपालको पहिलो संविधान चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 हो। 2004 चाहिँ लागू भएको थिएन। प्रश्न नम्बर 27, नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था छ? नेपालको संविधानको धारा 48 मा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था छ। प्रश्न नम्बर 28, प्रत्येक प्रदेशमा कुन तहको अदालत रहने व्यवस्था रहेको छ? प्रत्येक प्रदेशमा उच्च अदालत रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 29, नेपालमा शासकीय सुधार कार्यक्रम कहिलेदेखि सुरु भएको हो? नेपालमा शासकीय सुधार कार्यक्रम आर्थिक वर्ष 2058-59 देखि सुरु भएको हो। प्रश्न नम्बर 30, नेपाल र मलेसिया बीच कूटनैतिक सम्बन्ध कहिले कायम भएको थियो? नेपाल र मलेसिया बीच कूटनैतिक सम्बन्ध सन् 1960 जनवरी 1 मा भएको थियो। प्रश्न नम्बर 31, युएनओका हालका महासचिव को हुन्? युएनओका हालका महासचिव एन्टोनियो गुटेरेस हुन्, जो चाहिँ पोर्चुगलका हुन्। प्रश्न नम्बर 32, सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? सार्क सचिवालय नेपालमा राख्न प्रस्ताव गर्ने राष्ट्र पाकिस्तान हो। प्रश्न नम्बर 33, अब्राहम लिङ्कनले अमेरिकामा दास प्रथाको अन्त्य घोषणा कहिले गरे? अब्राहम लिङ्कनले अमेरिकामा दास प्रथाको अन्त्य घोषणा जनवरी 1 1863 मा गरे। प्रश्न नम्बर 34, बुद्धलाई कुन दिन ज्ञान प्राप्त भयो? बुद्धलाई वैशाख शुक्ल पूर्णिमाका दिन ज्ञान प्राप्त भएको थियो। प्रश्न नम्बर 35, संसारको सबभन्दा लामो महाकाव्य महाभारतका रचनाकार को हुन्? संसारको सबैभन्दा लामो महाकाव्य महाभारतका रचनाकार वेदव्यास हुन्। हस्त साथीहरू, यस भिडियोमा यति नै। भिडियो सम्बन्धी कुनै जिज्ञासा वा प्रश्न भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर सोध्नुहोला। स्थानीय तह तयारी सम्बन्धी अर्को भाग लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।